जय जनता। त्यसैले आज हामीले एउटा सङ्कल्प गरौँ। आदरणीय दर्शक, आजको दिन हाम्रो देशमा होली पर्व मनाइरहँदाखेरि पहाडीमा तराई, होली मधेसमा होली, होलीको विशेषता, होलीको आवश्यकता, होलीले दिन खोजेको सन्देश एकता, माया, प्रेम, सद्भाव। त्यसैले रङ्गहरूको पर्व होलीमा आज हामी तपाईँहरूलाई यति रमाइलो गराउनेछौँ, यति हामी खुसियालीका साथ होली मनाउनेछौँ। र आज सत्यको विजय, असत्यलाई पराजित गर्ने दिन हो यो होली भनेको। असत्यमाथि सत्यको विजय। त्यसैले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो समाजमा देशमा भ्रष्टाचार छ, भ्रष्टाचारलाई कारवाही गर्न युवाहरू जागेर आउनुपर्छ, देश बनाउन युवाहरू जाग्नुपर्छ। युवा युवतीको हातमा यो देशको बाटो छ। त्यसैले तपाईँ सबैलाई म भन्न चाहन्छु, हाम्रो देशमा आज किन जनताहरू खुसी छैनन्? अब खुसी हुनुपर्छ। तनावमुक्त जीवन, खुसी, सन्तुष्टि, आत्मीयता, माया घरबाट, परिवारबाट, समाजबाट, देशसम्म तपाईँको भूमिका हुन्छ। त्यसैले म तपाईँ सबैलाई भन्न चाहन्छु, आज धेरै कलाकारहरूले यहाँ तपाईँलाई नचाउनु हुनेछ। ढले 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 अब आउँदै हुनुहुन्छ। तपाईँको लागि फेरि गीत र सङ्गीतमा जुन किसिमको चाहना छ युवा पुस्ताको, युवा पुस्ता गीत र सङ्गीतमा रम्न चाहन्छ, जम्न चाहन्छ, खेल्न चाहन्छ, खुसी हुन चाहन्छ। गीत र सङ्गीतले मान्छेको जीवनमा धेरै किसिमको छ नि आनन्द दिन्छ, खुसी दिन्छ। जनता खुसी भयो भने सबै कुरा प्राप्त हुन्छ। जय जनता। आजको दिन तपाईँलाई म भन्न चाहन्छु, गीत र सङ्गीतमा हामी गर्ने हो, नाच्ने हो, गाउने हो र ऋषि धमला तपाईँको साथमा रहनेछ, दिनभरि नाच्नेछ।
किरण दाई कहाँ एक्लै गएको त नि? अनि भएन नि।
तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यसैले आजको दिन म तपाईँहरू सबैलाई, नेपाली जनसमुदायलाई, जनतालाई, युवालाई, युवतीलाई सबैलाई आह्वान गर्न चाहन्छु, एउटा सङ्कल्प सबैले मान्नुहुन्छ? अब युवाहरू राजनीतिमा जाने, युवाहरूले इन्टरनेटमा गर्ने, युवाहरूले देशको निम्ति राजनीति नदिने, युवाहरूले भ्रष्टाचारलाई कारवाही गर्न पहल नीति नगर्ने, देशमा सुशासनको नीति नदिने, बेइमानीको नीति नदिने, अब विकास गर्ने, अब नाच्ने, गाउने, हाँस्ने, खुसी हुने। त्यसैले यहाँहरू सबैलाई म सानोदेखि अभिनन्दन गर्दै अब सुरु हुन्छ गीत र सङ्गीतको माला सुरु हुन्छ। अब कलाकार आइसक्नु भएको छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होलीको अवसरमा शुभकामना दिन चाहन्छु। प्रगतिको, उन्नतिको, खुसीको, समृद्धिको, विकासको, सहकार्यको, एकताको, मायाको, प्रेमको, प्रेम गर्नुहोस्, प्रेम गर्नुहोस्, युवा युवतीहरू मिलन गर्नुहोस्, मायाको साथ अगाडि बढ्नुहोस्। Thank you so much. Jay Holi. नमस्कार।
हेलो हेलो, टिम आउटमा आउँदै हुनुहुन्छ। एउटा बात भर्खरै गरिदिनु भयो, अब अर्को बात गरिदिँदैछ स्टेजमा। ऋषि सरले पनि आउटमा दफा 219मा खेलेको भएर सरलाई स्टेजमै राख्न चाहेको मैले। अब हामीसँग हुनुहुन्छ फिल्म आउटल, जो आजबाट प्रदर्शनमा आएको छ, त्यसको अभिनेता एक्सन स्टार सुशील श्रेष्ठ।
एकदमै ह्यान्डसम डान्सिङ पर्सनालिटी सुशील श्रेष्ठ।
सुशील दाईलाई स्टेजमा बोलाएँ मैले। र हामीसँग हुनुहुन्छ निर्देशक विकी अमित हामीसँग हुनुहुन्छ।
खै त जोरदार तालीको साथ स्वागत गरौँ।
त्यस्तै तपाईँहरूलाई थाहा छ, नेपाली फिल्मको ट्रेलरहरू धमाकेदार बन्छ नि, त्यस्तै ट्रेलर बनाउनु हुने ट्रेलर एडिटर, ट्रेलर मास्टर र फिल्म एडिटर साहिल खान पनि हामीसँग हुनुहुन्छ। ओके, सुशील दाईबाट के सुन्न मन छ तपाईँहरूलाई भन्नुहोस् त। ओके, सुशील दाईले एउटा डायलग बोल्दै हुनुहुन्छ, त्यो सुनेर चाहिँ तपाईँहरू ढल्नुहुनेछ है त।
फर्स्टमा सबैलाई ह्याप्पी होली। रमाइलो हुँदैछ। हाम्रो आउटलको ट्रेलर को कोले हेर्नुभएको छ? आजबाट हाम्रो फिल्म रिलिज भइरहेको छ, हलमा लागिसकेको छ। हजुरहरूले हेर्नु भएको छैन भने आज एकचोटि टाइम मिलाएर या भोलि टाइम मिलाएर हेरिदिनु होला। सो ट्रेलर हेरिसक्नु भएको साथीभाइहरूलाई म एउटा डाइलग, फिल्मको डाइलग भन्न गइरहेको छु, सायद हजुरहरूले सुन्नुभएको होला। डाइलग भनौँ है त। यो राजनीति भन्ने खेल एकदमै घटिया हुन्छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ। Thank you, thank you very much.
हेर्न को को एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त।
Outlaw दफा 219। यो फिल्मको बारे भन्नुपर्दा सानो कुरा भन्नुपर्दा खासमा आउटल भनेर तपाईँहरूलाई नयाँ लाग्न सक्छ आउटल शब्द, किनभने यो शब्द अङ्ग्रेजी हो। आउटल भनेको कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन। र हाम्रो देशमा पावर शक्तिको भरमा धेरै अन्याय भइरहेको हुन्छ। त्यही विषयलाई उठाएर हामीले एउटा चलचित्र बनाउन खोजेको छौँ, जसले न्यायको लागि जे गर्न पनि तयार हुन्छ, जुन हदसम्म पनि जान तयार हुन्छ। त्यसैले लागिसक्यो हलमा, एकचोटि गएर हेरिदिनु होला। Thank you very much.
Okay, अब यहाँ Dialogue बोलेर मात्र त पुग्दैन दिदी, भन्नुहोस् त के गर्नुपर्छ?
Thank you so much. अब नाच्नु पनि पर्यो नि त, हो कि होइन?
ओके, कुन गीतमा नाच्नु मन छ? म त ढले ढले बाहेक कट्टा हानिदिन्छु। ढले ढले फेरि ढले हत्तेरिका सही मेरो ल ढले ढले नै बजाइदिनु। दर्शकको बहुत ठुलो डिमान्ड पछि म त ढले ढले वान्स अगेन र हामीसँग आउँदै हुनुहुन्छ ढले ढलेकी गायिका शान्ति रानी परियार पनि। ओके, म त ढले ढले वान्स अगेन।
झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छन्। यहाँ ब्वासोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छन्, तर ब्वासोलाई के थाहा, बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ। Thank you, thank you very much.
यहाँ बाघ को को हुनुहुन्छ? सबजना बाघ हो, कोही अरू होइन? हात उठाउनुहोस्। ल, जो जो बाघ हो आजबाट रिलिज भएको फिल्म आउटल दफा 219 हेर्न जानु होला है त।
आजबाट रिलिज भइसकेको छ फिल्म हाम्रो, आजबाट सबै हलमा लागिसकेको छ आउटल दफा 219। तपाईँहरूको माया, सपोर्ट, साथको एकदमै अपेक्षा गर्दछौँ। Thank you very much.
Thank you Sushil भाइ, हजुरको यो अमूल्य समयको लागि। अब ढल्नु हुनेछ यहाँको तपाईँहरूको बिहानैदेखिको प्रतीक्षा फाइनली पुरा भएको छ।
Thank you so much. नमस्ते, Happy Holi. Happy Holi हो। Thank you so much. Prime टेलिभिजनको होली विशेष कार्यक्रम। हाम्रो ऋषि धमला सर हुनुहुन्छ।
सन्चै हुनुहुन्छ? ह्याप्पी होली सबैजनालाई। हजुर, ल।
Happy Holi है, happy Holi, happy Holi, जय पिताम्बर, जय पिताम्बर। अब आउँदैछ है,
So this is M Events Holi Rewind.